नमस्कार भाइ बहिनीहरू, आजको मार्मिक कथा रहेको छ जुरेलीको गुँड। यो कथा कथाकार भोला दुलालले लेख्नु भएको हो र कथा यसरी सुरु हुन्छ। बाबा बाबा, त्यो पैयुको हाँगा नकाट्नु है, त्यसमा जुरेलीको गुँड छ। अस्ति मात्रै बच्चालाई चारो खुवाइरहेको मैले देखेकी थिएँ। मैया बालाई सम्झाउँदै थिए। बा भने आफ्नो सुर छोड्नेमा हुनुहुन्न थियो। खुर्पा ढुङ्गामा घोट्दै आजै पैयुका हाँगा नछिमली भएन भनेर अगाडि सर्नुभयो। मैया फेरि बालाई भन्न लागि, बा सुन्नु भएन त्यहाँ जुरेलीको गुँड छ भनेर? किन किन मैयाले घर छेउको पैयुको रुखलाई असाध्यै माया गर्थे। ऊ नजन्मदै ठुलो थियो रे त्यो रुख। हजुरआमाले भन्नुभएको त्यहाँ थली चराका गुँड धेरै हुन्थे रे। काग, ढुक्कुर र कुक्कु चराको त बासै अन्त हुँदैन थियो रे। बाले बेला बेलामा हाँगा छिमलेर नफस्टा आएको रे त्यो रुख। मैया जन्मेको पनि अहिले 7-8 वर्ष भइसकेको छ। उसले जान्दा जान्दै झ्याम्म परेको पैयुको बोटमा चैत वैशाखमा राता राता गेडा फल्थे। मैयाले ती राता पैयुका गेडा खाएपछि मात लागेर झन्डै बिहानै नजिकै आएर पैयुको रुखमा चरा कराएको आवाज सुन्दा मैया प्रफुल्ल हुन्थे। माघ फागुनमा लटरम्म फुल फुलेको हेर्दा मैया असाध्यै खुसी हुन्थे। धेरै पटक त उसले बालाई हाँगा काट्नबाट रोकेकी थिए, तर यसपालि भने बा मैयाको गुनासो सुन्ने विचारमा छैनन्। जसरी भए पनि पैयुको हाँगा काट्न तम्सिएका बाले झ्याम झ्याम हाँगा खसाले। मलिन अनुहार लाएर हेर्नु सिवाय मैया के गर्न सक्थे र बिचरी। त्यत्तिकैमा हाँगाबाट फ्यात्त चराको गुँड भुइँमा खस्यो। तीनवटा जुरेलीका बच्चाहरू भुइँमा बजारिए। मैयाको मनमा कता कता बाप्रति रिस उठ्यो। बाले मैयाको अनुहार निहालिरहनु भएको थियो। बालाई पनि जुरेलीका बच्चाको हविगत देखेर नरमाइलो लाग्यो। बाले मैयालाई धेरै सम्झाउनु भयो र माफी माग्नुभयो। मैया बासँग कति दिन त बोल्दै बोलिन। आफ्नो गल्तीप्रति बा पश्चाताप महसुस गरिरहनुभयो। त्यसपछि मैयाले जुरेलीको गुँड कहिल्यै देखिन। धन्यवाद।